संसारमा कसैले गर्न नसकेको परिवर्तन भुइँचालोले गरेर देखाइदियो बा। अब यहाँ अनेक भाँतीका गफाडीहरू आएर देशलाई यस्तो बनाउँछु, जनतालाई यस्तो सुख दिन्छु भनेर भन्थे, तर के गर्नु, तिनीहरूले यसो गर्छु उसो गर्छु भनेर भन्दा भन्दै बढेमाको भूकम्प आएरै यस्तो गति बनाइदियो।
होइन है दारीबा, किन एक्लै फतफताइरहनु भएको?
किन फतफताउनु लामा भाइ, त्यही पापी भूकम्पको कुरा गरिरहे एक्लै।
आ दारीबा, त्यो भूकम्प त मलाई सम्झिनै मन छैन।
सम्झिन त कसलाई मन होला र, तर के गर्नु, जति बिर्स्यौँ तिम्रो याद आउन खोज्छ किन होला, फेरि नआओस् पनि कसरी, सारा सम्पत्ति विनाश पारिदिएको छ। यसरी कोठालो समातेर यो ल्याएर यसरी घुमाएर यसरी
ए ए ए दारीबा, के गरेको मलाई?
पङ्कापङ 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 पङ्कापङ।
ए दारीबा, के गरेको मलाई?
लामा भाइ, लामा भाइ उठ, हेर न मलाई त्यो अस्ति भूकम्प गएदेखि मेरो दिमाग खलबलेर मलाई प्राय यस्तै हुन्छ। अस्ति पनि सम्झिनीको भैँसीलाई यसरी च्याप्प समातेर फुत्त फाल्दैछु मैले।
हाम्रो गोठमा कहाँ भैँसी छ र समातेर फाल्नलाई?
होइन, यो बुढी एक गाग्री पानी लिन गयो कि मान्छे कहाँ गई? हुन त अहिले एक गाग्री पानी लिन नि खोलाइ झर्नुपर्छ के अरे साँच्चै। यो भुइँचालोले पनि पानीका मुहान जति सबै सुकेर दिनु दुःख दियो होला। हेत्तेरिका, कतिखेर आउँछ कतिखेर पकाउँछ, भोक लागिसक्यो।
चम्सुरी काकी, ए चम्सुरी काकी,
कति चम्सुरी काकी चम्सुरी काकी भने के चाहियो?
पानी लिन जान लाग्या, डोको माग्न आएको। अब के गर्नु, उति तलदेखि कम्मरमा ल्याउन सकिँदैन।
ऊ यहीँ छ, लगे हुन्छ, फेरि फाट्ला नि, पछि पुरो नआउँदाखेरि मलाई बोलाउने होइन, खुसुक्क राखेर जाने।
हस् ल, अब आनन्दले सुत्नुहोस्।
घर आएर डोको नहुने के खानु पानी बोक्नु, आफूलाई कत्रो निद्रा लागिरहेको बेलामा।
ए रामकली भाउजू, पानी लिएर आउनुभयो? हेर्नु न, म त भर्खर जाँदैछु।
ल ल जाऊ, आफू त्यत्रो तलदेखि पानी लिएर आएको, थाकेर मर्न आँटिसकेँ। यो भूकम्पले गर्दा पानीको मूल सुकेर साह्रो दुःख पाइयो भने।
त्यही त भने भाउजू, के गर्नु अब, मान्छेले गरे होइन। ल ल, तपाईँ जाँदै गर्नुहोस्, म पनि लिएर आउँछु।
ल ल।
ओइ, अलि पर सिटी बजाऊ। अरे उता गएर सिटी बजाएर सुनेनस्? एकछिन आनन्दले सुतौँ भनेको कहिले कुवार डिस्टर्ब गरेछ, कहिले कुवार डिस्टर्ब गरेछ, हुँदा हुँदा सिटी सुत्दा पुग्न आयो। अब कोही आओस् न, ढाडसर खुस्किने गरी हानिदिन्छु म। कस्तो निन्द्रा लागिरहेको बेलामा।
ए हुँदा हुँदा किराले पनि सुत्न दिएन के।
हैट, हेर यी बुढी म काम गर्नुपर्ने बेलामा आनन्दले सुतिरहेछ।
के सुत्नु भने सुत्नु दिएन यसलाई त म यही खाइस तँलाई त के अझ दिउँ खै यसले।
यत्रो टाढाबाट बोकेर ल्याएको पानी सबै भप्काइदिएर त मलाई। तँलाई बज्यो, फेरि ल्याइदियो यो मेरो गाग्रीमा पानी। होइन भने तेरो मैले जानेको छ। मरी मरी दुःख गरेर ल्याएको पानी त हेर, उर्नु नसकेको।
होइन कसको भाँडो हो भरिसक्यो, ल अर्को भाँडो थाहा पाउन, खेर गइसक्यो पानी यहाँ।
ओहो, भरि पो सकेछ त गाँठे।
होइन, यसपालि त अचम्मै भयो बा। जन्मिएर यत्रो भइयो, जस्तो सुकै खडेरीमा पनि यो धाराको मूल चाहिँ सुक्या थाहा थिएन मलाई। यसपालिको भुइँचालोले त यस्तो बर्खामा शुद्ध सखाप बनायो बा।
त्यही त भने, भएभरको धाराको मूल सबै सुक्यो भने कस्तो भयो होला, जिल खाइरहेको छु म।
खाने नै जिल त हो नि। पानी खानलाई त भयभरका मूलहरू सुकिगए, धारामा पानी आउँदैन।
हैट, धारामा पानी आउँदैन आउँदैन भनेर बस्ने हो कि अब उपाय सोच्ने हो?
अब सोच्न त अस्ति नै सोच्या हो नि, तर के गर्नु, यो भुइँचालोले गर्दाखेरि पानीको मुहान बसाइ सरेर कता गयो कता गयो।
ठिक छ, अब यो पानीको विषयमा अलि बढी नै गम्भीर भएर सोच्नु पर्ने भयो।
हेर, घरमा चाहिँ उहाँ भाइले गाउँभरिकालाई गाग्री गाग्री पानी बाँडिरहेछ, दिदी चाहिँ खोलाबाट पानी लिएर आउँदैछ। अचम्म।
होइन यो चम्सुरी काकी, तिमीले त माथितिरबाट पानी ल्याइरहेछौ त, होइन कहाँबाट ल्यायौ?
तेरै घरबाट। उहाँ तेरो भाइले गाउँले सारालाई पानी बाँडिरहेछ।
ए कुरा त्यस्तो पो, मैले खोलादेखि यत्रो दुःख गरेर ल्याएको पानी त्यो चाहिँ घरबाट बाँड्ने, त्यसलाई त मैले जानेको छु।
अचम्मै भयो बा, ल अचम्म भयो ल। सारा गाउँको चाहिँ नि मुहानहरू सुकिरहेछ पानीको, आफ्नो चाहिँ यहाँ घरमै मूल फुटिरहेछ भने अब प्रकृतिले दिएपछि कसको के लाग्छ र? मैले मागेँ होइन, मैले हात थापेँ होइन, ल्याउन हजुर भनेर सर्लक्क माथिबाट दिएको भगवान्। आइया के गर्छिन् नि?
तँलाई डाका अरू कुनै काम पाइनस्? त्यत्रो दुःख गरेर उहाँ खोलादेखि 2-3 घन्टा लाएर बोकेर ल्याएको सुन जस्तो पानी तँ यहाँ बसेर गाउँलेलाई बाँड्छस्?
कुरा गर्छिन् गाउँलेलाई बाँड्छ अरे, कुरो सुरो बुझ्नु छैन, त्यतिकै बड्याङ हानेर हेर खुट्टा भाँचे क्या। कुरो अर्कै छ,
के कुरो अर्कै छ?
हाम्रो घरमै पानीको मूल फुट्यो क्या दिदी।
होइन के भन्छ यो अल्छी, बौलाइस कि क्या हो?
बोलाउ छ नि कुरा गर्छिन्। यहाँ हेर त, हाम्रो घरमै पानीको मूल। अब घरमै मूल फुटेपछि अब चाहिँ के होला त?
आमामामामामामा बल्छी केही होला जस्तो छ होइन?
पानीको मूल।
ओहो, माछाको नाइकेकै घरमा मूल फुट्या, अचम्मै भयो त। म एकचोटि हेरेर आउँछु है सम्धिनीज्यू।
माछाको नाइकेको घरमै पानीको मूल फुट्यो अरे, अचम्मै भन्छ त। ल ल ल ल, म पनि हेर्न आउँछु ल।
होइन काई साहब, गाउँको सबै घरहरू भत्केर सखा भएको छ, हजुरको त खासै केही भएर रहेछ नि त।
अँ लामा, मैले घर बनाउँदाखेरि बेलैमा बलियो पाराले बनाएको थिएँ र धन्न केही भएन। अन्सा जिल्लामा त्यो बल्छी धुर्वेका घरमै पानीको मूल फुट्या छ अरे, हेर्न जाने होइन?
हजुर जाँदै गर्नुहोस्, मेरो घरमा सानो काम छ, त्यो काम सिद्ध्याएर आउँछु।
ल चाँडै आइज है।
हस् हस्।
ल
गाउँमा त अचम्मै भएछ माछा।
त्यही त भने, जताततै मूल सुकेको बेला उसको घरमा घरमै मूल फुटेछ। ल जे भयो राम्रै भयो, मूल फुट्यो नि पानी खान त हामीले हो।
राम्रै भयो। काई सर दर्शन है।
नमस्कार नमस्कार।
कारै हजुर,
त्यही बल्छी कहाँ होइन, त्यसको त घरमै पानीको मूल फुट्या छ अरे, के हो भनेर जान्ला।
हामी पनि ती जान्ला। जाउँ काइ जाउँ, ल जाउँ।
त्यही जान्ला त हो नि। ल ल हिँड न, हिलो छ बिस्तारै आउनु है, फेरि बुढो हड्डी भ्याट्टै जाला, फेरि गाह्रो हुन्छ, जोडिँदैन हड्डी।
कता हौ दारीबा?
मूल फुटेको हेर्न जान्ला आउनु।
ए म पनि जाने हो।
लु आइज आइज।
नमस्कार हजुर। नमस्कार।
नमस्कार,
हामी त त्यो बल्छी धुर्वेको घर खोज्दै आएको, कहाँ होला उहाँको घर?
हामी पनि ती जान लागेको। हजुरले बल्छीलाई भेट्नुको कारण चाहिँ?
खास कुरो के भने उहाँको घरमै पानीको मूल फुटिरहेछ अरे, त्यही भएर उहाँसँग छलफल गरेर एउटा लघु जलविद्युत योजना नै सञ्चालन गरौँ कि भनेर आएको।
ए लघु जलविद्युत नै खोल्ने, हामी पनि त्यहीँ जान लागेको।
ए
ल हिँड्नु सँगै जाउँ।
जाउँ जाउँ जाउँ,
ल जाउँ।
यदि यसो हो भनेदेखि त तपाईँ यो गाउँको लागि भगवानै साबित हुनुहुनेछ। ल त्यस्तो त केही होइन, त्यस्तो त केही होइन।
भगवानै हो। होइन त्यस्तै हो हजुर।
ए हो त रहेछ त, हेर त।
ल
हो त रहेछ फुटेको।
ओहो, सानसानो
ओहो,
घरमा मूल फुट्यो भने हो नै रहेछ नि।
बाढी नै
हो रहेछ ल।
बाढी नै आएछ ल।
बल्छी बल्छी कता गयो त?
बल्छी
बल्छी
बल्छी बल्छी,
बल्छी के हो ए बल्छी, घरमा पानीको मूल फुट्यो भनेर पानीले डुबाउँछ भनेर कुर्सीमा खुट्टा हालेर बसेको?
कहाँको घर डुबाउँछ भनेर त। अब भूकम्पले गाउँभरिको सबै चाहिँ पानीको मूलहरू सुकिरहेको बेला अचानक चाहिँ मेरो घरको आँगनमै मूल फुट्यो। हेर्नुहोस् है, अब यसरी आँगनमै मूल फुटेपछि त आफ्नो पनि सान भयो, सान भएपछि यसो लेभल पनि हुने भयो। त्यही भएर आफ्नो लेभल मेन्टेन गर्नको लागि यसरी बसेको।
अहिले यही बेला भुइँचालो आयो भने अनि देख्छ यसले आफ्नो लेभल।
जे भए पनि यो माछाको नाकेको आइडिया चाहिँ खतरा लाग्यो मलाई। मान्छेको थुतुन अनुसारको आइडिया लाग्छ यसले।
हो बल्छी तल झर। ओ उहाँहरू तँसँग विद्युतको बारेमा कुरा गर्न आउनु भएको छ।
ए उहाँहरू
हो हजुर, हामीले हो। नमस्ते है।
नमस्ते हजुर, नमस्ते।
अब यो गाउँभरिको सुकेको पानीको मूल हजुरकै घरमा आएर फुटेछ। अब यसरी घरमै मूल फुटेपछि यो पानीको सदुपयोग गरेर एउटा लघु जलविद्युत योजना सञ्चालन गरौँ कि भनेर हजुरसँग सल्लाह गर्न आएको।
भइहाल्छ नि हजुर, भइहाल्छ नि। अब मेरो घरकै मूलबाट जलविद्युत निकाल्ने भनेपछि अब चाहिँ के होला त जल्ल।
एकैछिन टाइम दिनुहुन्थ्यो कि?
अब धेरै टाइम त छैन होइन, ए गरिरहन्छ तै पनि एकछिन।
ल ल छिटो झरेर कुरा गर, उहाँहरू सबैको फाइदाको लागि आइरहनु भएको छ।
म झर्नु पर्ने। ए केटा हो, भर्याङ ल्याऊ भर्याङ। अब केटाहरू त कहाँबाट आउनु, कसरी झर्ने त अब। नाच्नुहोस्, धन्दै यहाँ ढाड गयो त छ, बिहानदेखि 9 चोटि भइसक्यो लडेको।
जे भए नि बल्छी घरमा मूल फुटेपछि एक गाग्रो पानीको लागि खोलासम्म चाहिँ जानु परेन है।
अब कुरो के छ भन्दाखेरि विनाशकारी भूकम्पपछि अन्य ठाउँको जस्तै हाम्रो गाउँको पनि पानीको मूल सबै सुक्यो। तर अचानक प्रकृति माता खुसी भएर मेरो चाहिँ नि घरमै पानीको मूल फुटाइदिनु भयो।
अब यसबाट चाहिँ नि के के गर्ने भन्ने कुरो मेरो दिमागमा चाहिँ एउटा लिस्ट छ। यसमा चाहिँ अब तपाईँहरूले सुन्नु होला। नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि उहाँहरू जस्तो लघु जलविद्युतमा चाहिँ लगानीकर्ताहरू आइरहनु भएको छ, उहाँहरूसँग चाहिँ समन्वय गर्नु पर्यो। नम्बर 2, यसमा चाहिँ नि उल चम्चुरी काकी पनि आउनुभयो। अब नम्बर 2 मा चाहिँ नि के छ भन्दाखेरि मेरो चाहिँ नि आफ्नै पेसा माछा मार्ने पेसालाई चाहिँ नि अलिकति परिष्कृत गरेर अन्तर्राष्ट्रियकरण गर्नु छ। हेर्नुहोस्। नम्बर 3 स्विमिङ पुल, हेर्नुहोस् गर्मी भाला झ्याममा आएर चाहिँ स्विमिङ खेल्ने। नम्बर 4 मा चाहिँ नि सिँचाइ कृषिको लागि। नम्बर 5 मा खानेपानी लगायतका क्षेत्रहरूमा मेरो मूलको पानीबाट चाहिँ सुविधा दिने योजना बनाएको छु। अब त्यसको लागि सिर्फ म एक्लैले सम्भव छैन, त्यस कारणले गर्दा मलाई एउटा कमिटी चाहिन्छ। मैले चाहिँ भोलि चाहिँ एउटा फर्म खोलेको छु जागिर खानेहरूको लागि, र त्यो जागिरमा पनि एकजना चाहिँ लिडर हुन्छ, उसले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ म्यानेजमेन्ट गरेको हुन्छ। भोलि चाहिँ तपाईँहरूलाई पनि मेरो कम्पनीमा जागिर खान इच्छुक छ भने तपाईँहरूले एकप्रति पासपोर्ट साइजको फोटो बोक्दा चाहिँ जस्तो पाए बोक्नु होला नि, फेरि एकदमै प्रष्टसँग चाहिँ नि तपाईँहरूको दुइटै कान यसरी बिरालोको जस्तो देखेको फोटो लिएर आउनु होला।
होइन बल्छी, यो फर्म चाहिँ फ्री हो कि पैसा लाग्ने हो?
मैले ठ्याक्कै फ्री चाहिँ गरेँ होइन राजु मार्साब, 200 रुपियाँ दाम चाहिँ चार्ज लगाएको छु।
हेर, यो राजमा दाल बनाउनु पर्ने सबै घुनले खाएर सकेछ। रात पर्न लागिसक्यो, मेरो बुढो अहिलेसम्म घर आइपुगेको छैनन्। त्यही बल्छीकोमा बस्छन् कि के हो?
बल्छी होइन, खुरुक्क नसुतेर के झोक्राइरहेको त यहाँ?
के झोक्राइरहेको रे? अब घरको चाहिँ आँगनमा त्यत्रो बडा मूल फुटेपछि अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर यसो सोचिरहने।
ह्या बल्छी, यति सानोतिनो कुरामा के टेन्सन लिइरहेको त?
ए सानो कुरो भयो तिमीलाई? यति राम्रो देश राम्रोसँग व्यवस्थापन गर्न नसक्दा कति बिग्रिरह देश, जनताले कति दुःख पाइरह। त्यस्तै यो पानीको मुहान पनि राम्रोसँग व्यवस्थापन गरेन भने कति गाह्रो हुन्छ। त्यही भएर यो मूलको पनि राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। कुरो बुझ्यौ दिदी?
ल ल, अब जे गर्छस् राम्रोसँग मिलाएर गर, तर अहिले चाहिँ खुरुक्क सुतिहाल।
ल ल जाऊ तिमी सुत।
हे तेरिका, खालि मोबाइल मात्रै खिचखिच गरेको छ, सुत्नु पर्दैन?
सुन न बुढो, त्यो बल्छी धुर्वेको मूलको कुरो के भयो?
के भयो? के हुनु, भोलि जागिरको लागि फर्म खुलाउँदैछ क्यारे। अब यसो त्यहाँ टाकाटुक्क मिलाउनु पाए हर्ताकर्ता भइन्थ्यो।
अँ, त्यत्तिकै हर्ताकर्ता हुन पाइन्छ? यसो गएर बल्छीमा आएर हाले पो माछा पर्छ र तिमी हर्ताकर्ता हुन पाउँछौ त।
अहिले आएर आफ्नै सनी ठेलान थाल्यो है मलाई। ल अहिले गएर म कुरो मिलाइहाल्छु। ल के
पर्ख पर्ख, त्यत्तिकै खाली हात गएर हुन्छ र? यसो कोसेली सोसेली लिएर गए पो बल्छी पनि फकिन्छ त।
बुढी बाटी चाहिँ के लाने होला त? अब अगाडिबाट गयो भने मास्टरले बल्छीकोमा के लिएर गयो भन्छन्, दुनियाँले हेर्छन्। मकै बारी बारी जानु पर्यो। ल भुइँचालोले चर्पी भत्काएपछि त बुढो त बारीमै पाखा भत्काएर छन्। कान्लाबाट खसेर पनि बाटै छोट्यो। बल्छी, ए बल्छी बाउ, ए बल्छी, ए बल्छी,
को?
ए म राजु, राजु मास्टर।
ए मार्छ आउनुहोस्।
सुतिसकेका त थिएन नि।
म त मलाई लल्ल निदाइरहेको छु भाते निन्द्रामा। फ्याट्ट कहाँ कहाँ बल्छी बल्छी भनेर सुन्यो क्या, फ्याट्ट बिउजेको त हजुर हुनुहुँदो रहेछ।
ए अब दाजुभाइ यसो सुख दुःखको गफ गरौँ कि भनेर पो बल्छीलाई सम्झ्या हो मैले त। फेरि रित्तो हात के आउनु भनेर यसो कोसेली पात पनि लिएर आएको।
भइहाल्छ।
अब खासै धेरै केही ल्याउनु त सकिनँ। बल्छी बाबुलाई मनपर्छ कि पर्दैन फेरि।
यो स्याउ केरा यसो अलिअलि छ, अब खासै धेरै त छैन। यो चाहिँ घर अलि ठुलै भाले थियो, छिरिप्प भालेको चाहिँ यसलाई चाहिँ छिरिप्प दुईटा साम्रा बनाएर।
कुखुराको फिला। अनि मार्साब, तपाईँको यो चाहिँ नि कोसेलीहरू सँगसँगै अरू कुनै विशेष कुराहरू पनि थियो कि मेरो लागि?
हजुर, अलिअलि कुराहरू त थियो बल्छी बाबु। अब यो बल्छी बाबुको यो प्लानहरू छन् नि, जति योजनाहरू,
ए त्यो स्विमिङ पुल, विद्युत,
स्विमिङ, यो माछा पालन, यी विद्युतका कुराहरू चाहिँ यो सबै मलाई एकदम चित्त बुझ्यो।
हो
यो कुराहरूको मलाई चाहिँ म्यानेजर राजु मास्टर म्यानेजर बनाइदिनु पर्यो क्या बल्छी बाबु।
मेरो कम्पनीको।
यो कम्पनीको म्यानेजर भयो भने हजुरले केही गर्नु पर्दैन, म्यानेजर साहब भनेपछि पुग्छ, म सबै गरिदिन्छु। त्यति भयो भने यो फिलाले पनि शान्ति पाउँथ्यो हजुर।
बल्छी बाबु होइन सुतिसक्नुभयो कि क्या हो? ए बल्छी बाबु,
दारी एकछिन लुक, दारी आएछ।
बल्छी बाबु
हजुर दारी बा, हजुर
होइन सुत्नुभयो कि क्या हो?
ढोका खोल्ने चाहिँ आउनुहोस्।
आहा हा हा हा, होइन क्या हो? एकातिर कुखुराका साँप्रा छन्, अर्कोतिर स्याउ र केरा छन्। होइन ए बल्छी बाबु, बाबुका जनै पूर्णिमा आउनुभन्दा अगाडि नै दसैँ तिहार आयो क्या हो?
कुरो के भने नि दारी बा, म चाहिँ बेलुकीको ट्याक्क खाना खाइसकेपछि अलिकति यो फलफुल चाहिँ अनि यो कुखुराको फिलाहरू चाहिँ अलिकति चाहिन्छ कि, नत्र झुपुक्क निन्द्रै लाग्दैन भने।
हजुर हजुर हजुर, बाबुको र मेरो एउटै बानी रहेछ। मिठो रहेछ बाबु, बाबुको आफ्नै घरको लोकल कुखुरा हो, साह्रै स्वादिष्ट बाबु। बाबु पनि ल्याउनु बाबु, लाज मान्नु पर्दैन हो, ल्याउ ल्याउ ल्याउ। केरा छडाउँदै गरौँ भने त्यो तान्नुहुन्छ। साह्रै स्वादिष्ट परिकार खाइयो बल्छी बाबु। अब मलाई भात खानु परेन हेर्नुहोस्।
पर्दैन।
राजु मास्टर साहब, त्यहाँ लुक्नु पर्दैन हजुर। हजुर यहाँ भित्र हुनुहुन्छ भनेर दैलोमा हजुरको चप्पल देखेरै थाहा पाइसकेको थिएँ। र यो कुखुराको फिला र फलफुल पनि हजुरले लिएर आएको भन्ने पनि थाहा पाइसकेका थिएँ। त है, त मास्टर साहब।
के खाने लुक्या होला म? ल हेर
मऱ्यो नि बुढो।
बल्छी, मैले अहिले भनेको कुरो चाहिँ हुनुपर्छ है फेरि,
हजुर हुन्छ मार्छ हुन्छ, यत्रो खाएपछि नभएर भयो त पक्का।
पक्का हो? बाजेको नाम
तेरिका दत्त पण्डित, म द्वारिका दत्त, बाजेको नाम तेरिका दत्त पण्डित।
थाहै बसाइ हसनटारै भइहाल्यो।
हसनटार।
ल ल 200 दिनु।
200 200 ट्याक्कै 200।
ल यता बस्नुहोस्, यता बस्नुहोस्। तमसुरी अघि भरिसकेको छु, फोटो ल्याउनु भयो? फोटो ल्याऊ, ल ल्याउनुहोस्, बस्नुहोस् है। बाजेको नाम?
हाम्रो खास उद्देश्य भनेको चाहिँ यो गाउँलाई नै झलमल्ल पारेर सम्पूर्ण गाउँलेहरूलाई लोड सेडिङबाट मुक्त गराउने हो।
तपाईँको यो उद्देश्य साह्रै राम्रो, तर एउटा कुरा नि हजुर, मेरो चाहिँ नि घरको मूलबाट निकाल्न खोजेको विद्युत हो।
हजुर, त्यो त हुँदै हो नि,
त्यस कारणले गर्दा मलाई चाहिँ महिनाभरि अलिकति चार्ज चाहिँ तिर्नुपर्छ है।
अब त्यो मिलाउनलाई केही छैन, तपाईँ चिन्ता नगर्नु, भइहाल्छ नि।
ठिक छ, एकछिन है राजु सर। मार्छ कति उठ्यो?
1500 मात्रै उठ्दैछ हौ भर्खर।
साह्रै राम्रो।
ए बल्छी, त्यता त राम्रै भएछ, यता त खत्तम भइसकेछ नि।
के भयो के?
पानीको मूल त सुकेछ, थोप्पै छैन।
के चाहिँ भयो त फेरि?
केही भएन बल्छी, हामीले तलबाट पानी बोकेर तेरो घरको पछाडिको ड्रममा पानी हाल्न छोड्यौँ, त्यही भएर तेरो घरको मूल सुक्यो।
तँलाई डाँका जम्मा 500 रुपियाँ दाम दिएर त्यत्रो तलबाट पानी बोकाएर तेरो पछाडिको ड्रामा पानी हालेर अगाडि मूल फुटाउनु पर्ने, सक्दैनौँ हामीले।
सधैँभरि तेरो घरमा मूल फुटाउन अब हामी सक्दैनौँ, हामी त लाग्यौँ।
ए कुरा त्यसो पो, के भएछ त हेर्छु म। के हो यो? तँलाई डाका माछा नै के? के हो?
हिजो बेलुका दारेको कुखुराको फिला र फलफुलको पैसा यहाँ।